मलाई चाहिँ धेरैजनाले कमेन्ट गरिरहनु भएको थियो साथीहरू होइन, फिनल्यान्डमा चाहिँ रुल्स चेन्ज भयो अनि रुल्स चेन्ज के के रुल्स चेन्ज भयो भनेर मलाई एकदमै सोधिरहनु भएको थियो नि त। अनि सो साथीहरू, अहिले चाहिँ फिनल्यान्डमा रुल्सहरू चाहिँ पिआरहरूको पनि चेन्ज भएको छ। कति त्यति नै उफ्रिन सक्नुहुन्न होला है, एक इन्च नि। आमा, उफ्रे गरे मान्छे कति छोटो हौ। ओइ। साथीहरू नि, आजको स्नो चाहिँ पुरा स्टारवाले परिरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। मेरो यसमा ज्याकेटभरि पनि।
ज्याकेट होइन कि टाउको।
5 बज्यो होइन, यो 5 बजी चाहिँ ट्रेन स्टेसनमा छु। ट्रेन पुगेको छ नि, यस्तो चिसो कुरा थाहा दिउँ। Hello everyone, welcome back to my new vlog. This is Dinesh Khadka. I hope सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदम धेरै सन्चै। साथीहरू, सो आजको भ्लग पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भ्लग। अनि हामी जाँदैछौँ। पुरा स्नो परिरहेको छैन त? आमा, आज स्टारवाले परिरहेको छैन नि, पुरै स्टार परिरहेको छ। साथीहरू, सो अनि हामी चाहिँ आज बाहिर जाँदैछौँ बुढी र म। अहिले 1 बजिसक्यो। अनि बाहिर यस्तो चिसो छ।
यो पनि हातमा।
चिप्लिहाल्यो साथी, यस्तो चिप्लो छ त, अनि कसरी यताबाट पनि चिप्लो। अनि जाने साथीहरू, यस्तो खतरा स्नो परिरहेको छ, हेर्न सक्नुहुन्छ। अनि पुरै सिरानीको पनि स्नो परेको छ त। सिरानीको फर्स्ट स्नो भन्दै भिडियो हालिसकेको छ, फोटो हालिसकेको छ। अनि सो त्यही हो लाग्यो साथीहरू, हेर्न सक्नुहुन्छ स्नो। आमा, गाडी छोपिदिइसक्यो। लास्ट चिसो छ, तर अस्तिको जस्तो चिसो छैन रहेछ आज। अस्ति यो टाउको यस्तो दुखेको थियो चिसोले, त्यो दिन परिरहेको थियो त।
त्यस्तो चिसो हावा लाग्यो।
अनि सो त्यही हो, अब जाँदैछौँ नि। आजको दिनहरू के कस्तो हुन्छ हजुरहरूलाई सब सेयर गर्ने साथी, यो भिडियो लास्टमा हेर्नु होला है त। मलाई चाहिँ धेरैजनाले कमेन्ट गरिरहनु भएको थियो साथीहरू होइन, फिनल्यान्डमा चाहिँ रुल्स चेन्ज भयो अनि रुल्स चेन्ज के के रुल्स चेन्ज भयो भनेर मलाई एकदमै सोधिरहनु भएको थियो नि त। अनि सो साथीहरू, अहिले चाहिँ फिनल्यान्डमा रुल्सहरू चाहिँ पिआरहरूको पनि चेन्ज भएको छ होइन। अनि स्टुडेन्टमा आउनुको लागि चाहिँ धेरै कुराहरू चेन्ज भएको छ अहिले चाहिँ। अनि यहीँनिर बसिरहनेहरूलाई पनि एकदमै चेन्ज भइरहेछ। अनि अहिले चाहिँ फिनल्यान्ड आउनुहुँदैछ भने चाहिँ एकदम धेरै नै रिसर्च गरेर आउनु होला यो चाहिँ फिनल्यान्डमा, किनकि पछि गएर दुःख पाउनुभन्दा अगाडि नै मजाले रिसर्च गर्ने अनि सब कुराहरू थाहा पाउने, पुरानो पुरानोहरूलाई मेसेज गर्ने कि त डाइरेक्ट फिनल्यान्डको होइन मिग्रीमा गएर नि वेबसाइटमा गएर पनि तपाईँहरू चेक गर्न सक्नुहुन्छ। बुढी कता हो बाटो? ए, म त नदेखेको नि, हिउँले गर्दा सब छोपिएर क्या यस्तो भयो नि त। अनि सो सबैले गरेर यो वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ डाइरेक्ट तपाईँहरू साइटमा खोलेर, अनि त्यसरी पनि तपाईँहरूलाई थाहा हुन्छ। अनि त्यसरी नै गर्नु होला साथीहरू। अनि त्यही हो, अहिले चाहिँ चेन्जहरू भइरहेको छ। अनि यहाँ फिनल्यान्डमा भनेको त सबभन्दा मेन प्रब्लम भनेको त्यही जब क्राइसिस हो। जब पाउनु चाहिँ एकदम धेरै नै गाह्रो हुन्छ, अरू त सबै ठिकै नै हो। ट्रेन आयो। आम्मा। अब म यस्तो चिसो छ है, मैले पन्जा नै हाल्नै बिर्सेछु कि क्या हो यार, पन्जा त लाउनु पर्छ साथी हो चिसोमा। अनि तपाईँहरू चाहिँ अब महीबाट चाहिँ सुन्न चाहनुहुन्छ भने चाहिँ प्लिज कमेन्ट गर्नु होला होइन, यो भिडियो बनाइदियो भनेर। अनि सो म चाहिँ त्यसको बारेमा चाहिँ भिडियो बनाइदिन्छु मजाले है। अनि त्यही हो साथीहरू है। अनि अहिले यस्तै छ फिनल्यान्डमा, पुरै स्नो छ, पुरै जताततै चिसो छ। अनि अहिले चाहिँ फिनल्यान्डमा आउनेको मान्छेहरूको सङ्ख्या घट्दै जस्तो लाग्दैछ पहिला पहिलाको भन्दा, किनकि अहिले एकदमै धेरै स्ट्रिक्ट छ नि त रुल्स पनि होइन। अनि डिपेन्डेन्टसँग आउनको लागि पनि एकदमै उयो छ नि त। अनि त्यसले गर्दाखेरि चाहिँ अहिले रुल्सहरू पनि चेन्ज भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ खासै मान्छे छन्। छिटो आउनु न। कपिराइट लाग्छ। त्यो नि आजको स्नो चाहिँ पुरा स्टारवाले परिरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। मेरो यसमा ज्याकेटभरि पनि।
ज्याकेट होइन कि टाउकोमा चाहिँ पुरै स्टार देखेको
कस्तो स्टार पर्दछ नि। ए, स्नो त मेन यो हो नि त। अनि स्नोको साइन त हेर्नु न, यो होइन? ए, त्यही साइनले स्नो देखाउँदो रहेछ नि त योहरूतिर इमोजीहरू यही रहेछ क्या।
पहिल्यै थाहा थियो त।
म त आज थाहा भयो। यो पहिल्यै कुरा नयाँ कुराहरू मैले थाहा पाएँ साथीहरू, फिनल्यान्डमा आएर आज पहिलोचोटि चाहिँ नयाँ कुरा थाहा पाएँ, यस्तो रहेछ कुरा। अनि सो मलाई थाहा थिएन, पुरा यो स्टारै पर्दो रहेछ र यही पो देखाउँदो रहेछ त इमोजीहरू, यहीँ बल्ल थाहा भयो ल। साथीहरू, अहिले चाहिँ हामी गाडीमा छौँ, अनि तपाईँहरूलाई म बाहिर देखाउँछु ल कस्तो छ। सब झ्यालै फोहोरै फोहोर रहेछ, केही देखेन। मान्छे यति ढिला हिँड्नुहुन्छ, कुरै थाहा हुँदैन साथीहरू। ग्रिन झन्डै रेड बलेको, अब त रेड बलेको भए हामी अझै कुर्न पर्दैन थियो।
पिलिक पिलिक बल्छ नि त रेड बल्न लाग्दाखेरि।
यस्तो छ। यहाँ हेर्नु त तपाईँ, कस्तो खतरो देखेको छ अरे। तपाईँ कपाललाई के बनाएर आउनुभएको अरे? कर्ली बनाएको अरे कपाललाई साथीहरू, तर कपालै सब बिग्रिँदैन गएको। साथीहरू, अब चाहिँ हामी गाडी चेन्ज गर्ने ठाउँमा आइपुग्यौँ। एउटा गाडी चाहिँ घरबाट चढेर आइसक्यौँ। अब यहाँ जस्ट यहाँहरू चेन्ज गर्नुपर्ने हुन्छ। अब बस यहाँबाट चट्टै हामी चाहिँ यता आइसक्यौँ। अनि यस्तो दामी ठाउँमा आइसक्यौँ। हेरौँ, ए क्रिसमस ट्री रियल बनेको हो यो चाहिँ। यो चाहिँ त कुनै लभरको उयसको बनेको होइन, यो चाहिँ प्योर। हजुर, उफ्रिनु न, उफ्रिनु ल, कति त्यति नै उफ्रिन सक्नुहुन्न होला है, एक इन्च नि। आमा, उफ्रे गरे मान्छे कति छोटो हौ। ओइ।
यस्तो पहिलोचोटि देखेँ मैले। म त पोहोरको भन्दा यसपालि धेरै स्नो पऱ्यो है, पोहोर यस्तो पर्थेन है। ल सरी, के खोज्नु रहेछ अङ्कलले? यस सल्लाहको यो चरालाई खान्छ, कति ज्ञानी मान्छे हो। यहाँको मान्छेहरू पनि यस्तो हुन्छ नि, नम्बर वान साथीहरू। बाफ्रे, हिउँ। हामी आइपुग्यौँ साथीहरू फाइनली। सक्छ यो एरिया यस्तो राम्रो छ। अब यो चाहिँ हाम्रो यहाँ आजको बस्ने ठाउँ हो। यस्तो दामी छ होइन। मलाई चाहिँ लास्ट मन पऱ्यो। अनि अति चिसो पनि छ हेर्नु न, स्नोले गर्दाखेरि। आम्मा, हाय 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 हाय,
मेरो गर्लफ्रेन्ड दिनु।
वाउ, कति मजा आयो। चोर बजार कस्तो छ यहाँ हिउँ हेर्नु यहाँ। आम्मा, यत्रो भाँसिन्छ क्या, त्यस्तो त्यस्तो हिउँ छ हेर्नु न। यो मान्छेको लुगा कस्तो भइसक्यो रहेछ क्या। यसको चाहिँ मान्छे बन्छ होला।
हो, बनाउँछ।
जुत्ता पनि धुन पर्दैन क्या हो, यस्तो जुत्तामा हिँडेर क्या त्यो पनि। ओ यहाँ कति धेरै।
बस्नु क्या।
ओ बस्छ बस्छ, हजुर कलर नै दियो दादा दियो। ओए यस्तो दामी स्नो परेको रहेछ छाडिदिउँ। यस, यो हनी सिंहको नै भएन स्नो लास्ट चिसो छ। तपाईँहरूलाई यहाँ देखाउँछ कस्तो दामी छ। लास्ट मजा आयो, तर हात यति चिसो भएको छाड्यो
हेर्नु नि यहाँ।
कपालमा। लु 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 आउनु छिटो, नाटक गर्नु भन्ने।
उठाइदिन गर्नु।
अब फ्याल निस्किन्छ डाइरेक्टली। कस्तो दामी स्नो परेको हेर्नु साथीहरू।
नागा त है।
नाको सिका नै चुहियो फेरि गर्दा। हजुर, उयो झन्डै लडेँ। Hello everyone, good morning. अनि साथीहरू, अहिले चाहिँ म 5 बज्यो होइन। यो 5 बजे चाहिँ ट्रेन स्टेसनमा छु। ट्रेन कुरिरहेको छ नि, यस्तो चिसो कुरै छाडिदिउँ। अनि -22 छ, यस्तो चिसो भएको छ। अनि मैले भन्नु पनि यति धेरै कपडा लगाएको छु, यति धेरै कपडा छ, कुरै छाडिदिउँ। ट्रेन कुरिरहेको छु। आम्मामा, कुरै छाड्यो भने लास्ट चिसो छ, यत्रो स्ट्रिम कति चिसो छ। अनि ट्रेन कुरेर बसिरहेको छु। मान्छे चाहिँ दह्रो आइराख्नु भएको छ। त्यही हो साथीहरू, तपाईँहरूलाई म यहाँको उयो पनि देखाउँछु ल, वेदर पनि देखाउँछु ल, माइनस कति रहेछ अनि अहिले कति बजे भनेर। भर्खर 6 बजे बिहानको। त्यही हो साथीहरू है त। मान्छेहरू सब आइरहेछन् घामबाट अहिले चाहिँ। सो त्यही हो, अब चाहिँ म तपाईँहरूलाई अहिले देखाउँछु। साथीहरू, आज चाहिँ मेरो ब्लगको 45 डिग्री भइसकिसकेको छ होइन। 5-6 दिनपछि फेरि ब्लग स्टार्ट गरिरहेको छु, किनकि मैले चाहिँ स्टेप बाई स्टेप गरिरहेको छु। अनि आज चाहिँ पुरै -22 डिग्री छ। अनि सो अहिले चाहिँ बाहिर जाँदैछु, हेर्न सक्नुहुन्छ पुरै सेतमै छ पुरै होइन, चिसो न चिसो छ, तर आज चाहिँ हल्का उज्यालो घाम लागेको जस्तो भएको छ नि, त्यसो राम्रो लाग्छ।
सामने।
ए यो मान्छे कपालले आइस भइसक्यो। ओ मेरो होइन -20मा यस्तै बाहिर हिँडिरहेको छु, त्यही पनि बुढीसँग। अब हुन्छ नि त, पहिला पहिला भेट्दा त्यो बुढी हट हट लाग्थ्यो क्या, छेउमा जाँदा तातो तातो फिल हुन्थ्यो क्या तपाईँसँग सुरु सुरुमा भेट्दा। अहिले त हुँदैन त त्यस्तो, कोल्ड हुन्छ त, आइस हुन्छ त अहिले त। के हो?
म त सम्बन्ध भेट्न
ए त्यही भएर हो, त्यही भएर नत्र त यसो झन् बुढीसँग हिँड्दा चाहिँ अलिक हट। ओ देख्नुभयो तपाईँले, देख्नुभयो बुढेसकालको सहारा मात्रै होइन क्या तपाईँको, म लड्दा पड्दाको पनि सहारा हो। देख्नुभयो नि, आज प्रुफ भयो नि लाइफ साथीहरू, बुढी प्रुफ भयो लाइफ, बुढीको लाइफ प्रुफ भयो साथीहरू।
खै उता जानु हजुरले गर्दा
म बुढीको सहारा, मेरो यो हात थिएन भने बुढी आज बुढाङ बुढुङ लड्नुहुन्थ्यो, त्यो पनि यस्तो बाटोमा साथीहरू बुढी लड्नुहुन्थ्यो। मैले बचाएँ बुढीलाई, जय बुढो भन्नु है।
तिमीले
बिचरा कठै पऱ्यो कुचु कुचु। आज चाहिँ धेरै पछि घाम देख्न पाइयो साथीहरू, हेर्न सक्नुहुन्छ। आम्मा, तर घामले पनि केही काम गरेको छैन, यस्तो माइनसमा के काम गर्थ्यो होला। हेर न हिउँको थुप्रै यस्तो चिलो छ, पुरै टल्केछ, यस्तो छ हिउँ। अनि बल्ल घाम चाहिँ लागेको छ। अनि त्यही हो साथीहरू, अब चाहिँ हामी लाग्दैछ। ए बुढीलाई देखाउनु ल, तपाईँको त पुरै लेकाली मैचाङको यस्तो गाला रातो रातो आएको छ त, लेकाली लेकतिर बस्ने जस्तो।
चिसो छ नि त।
वा चिसो छ साथीहरू, रोड पनि यस्तो सेतो छ क्या, फेरि हाम्रोतिर डोजरले खनेर भर्खर बाटो बनाएको जस्तै।